नमस्कार, केआर च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि आज यहाँहरूको बीचमा मेरो सेयरको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। आइपिओ भर्दा तपाईलाई परेको छैन कि? यदि छैन भने आइपिओ किन परिरहेको छैन भन्ने कुराहरूको बारेमा आफूलाई जिज्ञासा लाग्न सक्छ। हामीले आइपिओ भर्दा नपर्ने कारणहरू हामीले जानिराख्नु आवश्यक छ। यदि हामीले आइपिओ भर्दा नपर्ने कारणहरू जानिराखेका छौँ भने हामी त्यसमा सचेत रहन सक्छौँ। आइपिओ भर्दाखेरि नपर्ने कारणहरू छन्, तीनवटा ती कारणहरू छन् जसले आइपिओ पर्नबाट वञ्चित गर्दछ। ती कारणहरू हामी अब जान्नेछौँ। तीनवटा कारणहरू जसलाई हामीले जाँचिरहनुपर्छ अथवा यी तीन कुराहरूको बारेमा चेक गरिरहनुपर्छ आइपिओ भर्दा। नम्बर 1मा तपाईको डिम्याट खाता नवीकरण छैन भने आइपिओ पर्दैन, किनकि तपाईको डिम्याट खाता वर्ष वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ। यदि नवीकरण भएको छैन भने त्यो डिम्याट खातामा आइपिओ पर्दैन। नम्बर 2मा तपाईको मेरो सेयरको खाता नवीकरण छैन भने तपाईको आइपिओ पर्न सक्दैन। त्यसैले मेरो सेयरको खाता नवीकरण गर्नु आवश्यक छ। नम्बर 3मा तपाईको बैंक खातामा रकम छैन भने तपाईको आइपिओ पर्दैन। त्यसैले बैंक खातामा रकम हुनु आवश्यक छ। यसरी तपाईले यी तीनवटा कुराहरूलाई घरिघरि चेक गरिराख्नुभयो भने आइपिओ पर्नबाट तपाई वञ्चित हुनुहुने छैन, किनकि यी तीन कुराहरू चेक गरिरहन जरुरी छ। यस्तै यस्तै जानकारीहरू लिएर फेरि पनि तपाईहरूको बीचमा उपस्थित हुनेछु। केआर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।